का यहाँ पदाधिकारीहरू हामी यहाँ आशकुमार तामाङ र अन्य हामी यहाँ पासाङ तामाङ है र उहाँका सभापति सचिवहरूले यसरी यहाँ भेट भइरहेको छ। उहाँ सक्षमका छन्, तपाईँहरूलाई हामी यो देखाउँदैछौँ।
सक्षम दिव्याङ्ग सेवा केन्द्र
यो दिव्याङ्ग
छोटुलालहरूसँग छैन यो
उहाँ यहाँ कुराकानी
मतलब उहाँहरूसँग चाहिँ हामी बसेको छौँ।
बसेको छैन। यो चाहिँ तपाईँहरूको ब्लक थ्रीलाई मात्रै लिएर गर्नुहुन्छ कि डल्लै डिस्ट्रिक्टलाई लिएर हो?
डल्लो डिस्ट्रिक्टलाई
त्यो हो। तपाईँहरूको कालिम्पोङमा अलग्गै छुट्टै छ कि
हामी उहाँहरूसँग पनि बस्दैछौँ।
छोटेलालहरूसँग?
यही हप्ता बस्दैछौँ।
बस्नुहोस्, बस्नुहोस्, त्यहाँ बस्नुहोस्। जमिन छ तपाईँको यो?
यहाँ उहाँहरूसँग उहाँले कुराकानी गरिराख्नु भएको छ। तपाईँहरूलाई हामी यो रेकर्डेड प्रसारण अर्को यो टोली चाहिँ यहाँ अफिस उहाँहरूको छ।
अफिस चाहिँ यहीँ
उहाँहरूका यहाँ GP 1 का प्रधान हुनुहुन्छ। उहाँको क्षेत्रमा नै उहाँको एरियाभित्र उहाँहरूको सक्षम सङ्गठनको यो कार्यालय उद्घाटन भइसकेको छ केही दिन अगाडि। उहाँले धेरै राम्रो राम्रो कार्य गरेको हामीले तपाईँहरूलाई देखाएका छौँ। यसरी आज विधायक रुदेन सादा लेप्चासँग उहाँहरूको यो भेटघाट भइरहेको छ र उहाँहरू कुराकानी गर्दैछौँ र उहाँहरूका
के गर्नु
फेरि फर्स्ट टाइम
के केहरू सामान आउँछ कि वर्षै पछि म पठाउँछु ल तपाईँहरूको सामान
सामान हाम्रो यता जुन चाहिँ त्यो युएसएपट्टिको जुन फाइनेन्स छ नि, त्यहाँबाट पनि सामान चाहिँ आउँछ।
हुन्छ।
अस्ति
तपाईँहरूको एक्ज्याक्ट रिक्वायरमेन्ट चाहिँ के हो?
सानो आएको एक गाडी, ठुलो गाडी दुई
मात्रै
यहाँ
गाडी आएको सामान, एक ठुलो गाडी
सामान चाहिँ प्रधान साहबलाई नै राखेर
यति धेरै
झन्डै 25-30 लाखको सामान आएको नि, आएर पनि डिस्ट्रिब्युसन भइसकेको छ।
धेरै
अहिले हामीलाई चाहिँ असुविधा चाहिँ के छ भनेदेखि अब
हेर्नु हुँदै थियो नि प्रधानज्यू, के के आउँदै थिएन? धेरै छ है सामान,
एकदमै ज्यादा मात्रामा जुन चाहिँ सक्षम फाउन्डेसन जो गोरुबथानमा आएपछि एकदम ज्यादा जो पनि हाम्रो डिसेबल मान्छेहरू छ, जो
अफिसमा चाहिँ के छ अहिले?
अफिसमा चाहिँ अहिले हामीलाई टेबल
पनि जस्तै 60 एबोभकोहरू छ, बुजुर्ग मान्छेहरू छ, उहाँहरूलाई बहुत सहयोग भएको छ।
रिक्वायरमेन्ट अफ टेबल chair furniture लेखेर
धेरै सहयोग है।
हजुर
हामी तपाईँ थियौँ है, धेरै अझै पनि देखिरहेको थियौँ।
हजुर हजुर अहिले त झन् भन्नुहुँदैछ एमएलएज्यूले पनि सपोर्ट गर्छु, म त
पठाइदिइहाल्नु।
हजुर
जहाँबाट हुन्छ म गरिदिन्छु भन्नुहुँदैछ।
कहाँ
हुन्छ हुन्छ, धन्यवाद।
म त मेरो ससुराली हेमनको चाहिँ हेमन
विशेष यहाँ उहाँहरूको कुराकानी भइरहेको छ। यहाँ आशकुमार तामाङ उहाँका सभापति, यहाँको
उहाँको हामी आफ्नै बस्छौँ। माथि अफिस जुन चाहिँ त्यो फुटबल मार्टकै छेउमा हाम्रो जीवन भाइ
यो विभिन्न विषय लिएर कुराकानी भइरहेको छ।
यो हो। म त्यो तपाईँको फर्निचरहरू चाहिँ म पठाइदिन्छु अलिक दिन ल।
फर्निचर उहाँले
तिमी सम्झाइदियो, तिमीहरूको त्यो त आउँदैछ, त्यो राजु सरसँग बात गर भन्यो राजु सरले रेफरेन्स नम्बर दियो यो चाहिँ नि म अफिस फर्निचर ल, अनि त्यहाँ फर्निचरहरू लेख नि
तपाईँले यहाँ उहाँहरूले के के सामानहरू पठाइदिने, उहाँले सक्षमलाई विभिन्न सहयोग गर्ने यो उहाँ यहाँ त यहाँ है विभिन्न सामग्रीहरू पठाइदिने उहाँले कुराकानी गरिराख्नु छ यहाँ।
सम्झाउ न ल, त्यो गर ल, म गरिदिन्छु ल।
यहाँ हुन्छ ल ल
कहाँ
मेन चाहिँ हामीले
यो 27 तारिक उहाँले
यो यही संस्थाको
तपाईँहरूलाई हामी यो तपाईँहरूलाई यो
के गर्नु मैले?
कुराकानी गर्दैछन्।
तपाईँको पनि एउटा उपस्थिति भइदियो।
27 तारिक भ्याउँदिनँ म।
उहाँको यो छ विभिन्न कार्यक्रम रहेको र
के को प्रोग्राम छ यो? डिसेम्बरभरि चाहिँ झन्डै झन्डै 31 तारिकसम्म नै बिजी छु अलरेडी।
उहाँहरूको यो कार्यक्रम तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। उहाँहरूको कार्यक्रम यो प्याक भएको।
जनवरीतिर पनि भइसकिरहेको छ।
हजुर
यो अगाडि कमाइदिनु, चाँडो कमाइदिनु फर्निचर मलाई छ। ब्लक 3 आउँछु, तर अरू समितितिर पनि प्रोग्राम दिइसकेको छु कि, तर म मेरो लेभलमा के हुन्छ सहयोगहरू म बढाइदिन्छु, उसलाई फोन गर्नु ल।
यहाँ तपाईँ उहाँले सहयोग गर्ने होम सर्भिस।
ल अरू को छ तपाईँको?
स्वागत छ।
नमस्कार।
कस्तो महसुस गरिराख्नु भएको छ? तपाईँहरूले भेट गरेको मैले अघिबाटै भिडियोहरू पनि मैले रेकर्ड गरेको छु र एमएलएसँग तपाईँहरूको भेट भयो, कति खुसी हुनुहुन्छ?
हजुर, होइन, हामी धेरै खुसी छौँ र हामीले जुन प्रकारले अहिले एउटा सेवाको भावना लिएर काम गरिरहेका छौँ र यो सेवाको भावनालाई उहाँले पनि बुझिदिनु भयो है। र हामीलाई अहिले अफिसमा धेरै असुविधाहरू छ, त्यहाँनिर फर्निचरहरू हाम्रो छैन र त्यसले गर्दा हामीले यो कुराहरू पनि उहाँले म चाँडै नै तपाईँहरूको समाधान गरिदिन्छु भनेर भन्नुभयो है।
तपाईँहरूको भेट, उहाँसँग भेट हुँदाखेरि निकै राम्रो सौहार्दपूर्ण तपाईँहरूको कुराकानी भइरहेको थियो र उहाँले भन्नुहुँदै थियो के के सामान पठाइदिन्छु भनेर तपाईँले भन्नुभएको छ। र यसरी सङ्गठन गर्दै गर्दा एउटा इलेक्टेड है विधायकज्यूले यस्तो तपाईँहरूलाई यसरी गरिदिन्छु उसो गरिदिन्छु भन्दा कति खुसी हुनुहुन्छ?
हामी चाहिँ एकदमै खुसी छौँ, किनभनेदेखि हाम्रो कुनै अब यो सङ्गठन गर्दाखेरि चाहिँ हाम्रो पनि एउटा विचार हो कि गोरुबथान सँगसँगै कालिम्पोङ, प्रपोज कालिम्पोङमा हाम्रो दिव्याङ्गहरू जति छन् उहाँहरूले कुछ सुविधा पाओस् भन्ने हाम्रो उद्देश्य हो र यसलाई उहाँले पनि धेरै चिन्तन मनन गरेर हामीलाई धेरै वचन दिनुभयो है।
सभापति भएको हैसियतले धेरै काम गर्नुभएको छ र 45 नम्बर समष्टिका कार्यकारी सभासद लाक्पा नाम्गे भोटिया सरले के भन्नुभयो? उहाँसँग पनि तपाईँको छोटो भेटघाट त भयो।
हजुर, उहाँसँग हाम्रो एउटा छोटो भेटघाटमा चाहिँ उहाँले आज जुन चाहिँ प्रकारको एउटा कार्यक्रम छ यो कार्यक्रममा तपाईँहरू समक्ष म बात गर्नु सक्दिनँ र नेक्स्ट टाइम म तपाईँहरूकै अफिसमा आएर धेरै बात गर्नेछु र तपाईँहरूलाई सहयोग पनि गर्नेछु यो कुरामा।
च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ आशकुमारजी?
सम्पूर्ण च्यानल हेर्ने महानुभावहरूलाई हामी है एउटा सक्षम दिव्याङ्ग सेवा केन्द्रको तर्फबाट है र हामीले जुन हाम्रो सोच छ, हाम्रो जुन विचार छ है, त्यो विचारसँग चाहिँ समग्र गोरुबथानवासीको एउटा है समाजसेवीवासीहरूको चाहिँ एउटा है सुझाव र सल्लाह हामी समक्ष बारम्बार आइरह्यो भनेदेखि चाहिँ हामी अझै यसलाई धेरै राम्रो प्रकारले काम गर्न सक्छौँ भन्ने जानकारी गराउँछु।
धन्यवाद।